प्रिय दर्शक मित्र, यहाँलाई स्वर्ण कुरा कार्यक्रममा फेरि पनि म स्वागत गर्न चाहन्छु। आज म धनका कुरा गर्न गइरहेको छु। कृपया धैर्यता साथ मसँग 15 देखि 20 मिनट समय रहनको लागि अनुरोध गर्न चाहन्छु। र आजको विषय मैले भनिसकेँ धनका कुरा, अर्थात् के धनी मान्छे दानी बन्न सक्छ र बन्न सक्छ भने कसरी बन्न सक्छ र त्यसको स्रोत के हुन्छ? आउनुहोस् हामी आजको यो स्वर्ण कुरा कार्यक्रमलाई सुरु गरौँ। र मसँग यो बलियो आधार छ जुन चाहिँ पवित्र बाइबल हो, परमेश्वरको वचन। किनभने सबै कुराहरूको खानी चाहिँ सर्वशक्तिमान, सर्वव्यापी, सार्वभौम, परम शक्तिशाली र दयासागर परमेश्वर नै हुनुहुन्छ, जो सारा मानव जातिको कल्याणमा प्रसन्न हुनुहुन्छ र सबैको मुक्तिदाता हुनुहुन्छ। अनि उहाँले हरेक मानिसको सम्पन्नतामा सरोकार राख्नुहुन्छ। यो कुरा बाइबलबाट मैले सिक्दै आएको छु। हरेक मानिसको, तपाईँको, मेरो, तपाईँको परिवारको हरेक व्यक्तिको उहाँले सरोकार लिनुहुन्छ। तर कुरा यति फरक हुन सक्छ कि यदि तपाईँले उहाँको सरोकार राख्नुभएको छैन भने तपाईँलाई त्यो कुरा थाहा नहुन सक्छ। तर जस जसले उहाँको सरोकार राख्छन् उनीहरूलाई यो कुरा थाहा हुन्छ, किनभने तिनीहरूसँग उहाँ बोलिरहनु भएको हुन्छ, तिनीहरूलाई उहाँले जुटाइरहनु भएको हुन्छ, प्रशस्त गरी उपभोग गर्न दिइरहनु भएको हुन्छ। किनभने उहाँ सबै कुराको राजा हुनुहुन्छ, सबै कुराको मालिक हुनुहुन्छ। उहाँमा कुनै कुराको अभाव छैन, कुनै कुराको खाँचो छैन। र उहाँका मानिसहरूलाई हामीले इतिहासमा हेर्ने हो भने र वर्तमान समयमा हेर्ने हो भने पनि तिनीहरूलाई उहाँले सधैँ सम्पन्न राख्दै आउनुभएको छ, किनभने तिनीहरू उदार छन्, तिनीहरू दानी छन्। किनभने दानी परमेश्वरका सन्तान, खानदानी परमेश्वरका सन्तान भनौँ है, दानी परमेश्वरका सन्तान कसरी कन्जुस बन्न सक्छन् र कसरी लोभी बन्न सक्छन् र एउटा उदार परमेश्वरका सन्तान। यदि तपाईँको परमेश्वर उदार हुनुहुन्छ भने तपाईँ पनि अवश्य नै उदार बन्नुहुन्छ। तपाईँ खानदानी परमेश्वरको सन्तान हो भने तपाईँ पनि त्यही अनुसारले व्यवहार गर्नुहुन्छ। तपाईँसँग कुनै कुराको अभाव हुँदैन। तपाईँले प्रशस्त गरी खर्चनुहुन्छ परमेश्वरको नाउँमा, उहाँलाई महिमा दिने हिसाबले। अनि यो कुरा महत्त्वपूर्ण छ हरेक व्यक्तिको लागि, किनभने धन सम्पत्ति बिना चाहिँ जीवन सञ्चालन हुन सक्दैन। धन सम्पत्ति हरेकलाई चाहिन्छ, तर त्यसमाथि भरोसा राख्नु चाहिँ हुँदैन, त्यो चाहिँ खतरा हुन्छ फेरि। किनभने धन सम्पत्तिको पखेटा पलाउँछ भन्छ बाइबलले है, त्यो उडेर जान्छ अरे। तर परमेश्वर सधैँ तपाईँको साथमा रहनुहुन्छ, उहाँले कहिले पनि तपाईँलाई छोड्नुहुन्न, किनभने उहाँ अनन्त जीवन हुनुहुन्छ। र आउनुहोस्, म एउटा खण्डलाई उद्धृत गर्न चाहन्छु पवित्र बाइबलबाट। हितोपदेश 22:4 यस्तो लेखिएको छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। हजुर, नम्रता र परमप्रभुको भयले, अर्थात् ईश्वरको भयले, ईश्वरको अनुशासनले तपाईँलाई मान, इज्जत, धन, मान र जीवन, यी तिनै कुरा हासिल हुन्छ। र त्यसको लागि फर्मुला चाहिँ के हो? नम्रता। तपाईँ नम्र हुनु पर्यो। नम्र भएर तपाईँले सेवा गर्नुभयो भने, नम्र भएर तपाईँ बोल्नुभयो भने, नम्र भएर तपाईँ व्यवहार गर्नुभयो भने, नम्र भएर तपाईँ सम्बन्ध राख्नुभयो, सम्बन्ध विकास गर्नुभयो भने, अनि तपाईँले नै अनि परमेश्वरको डर मान्नु र काम गर्नुभयो भने, डर मानेर परमेश्वर आफ्नो व्यवसाय सञ्चालन गर्नुभयो भने, परमेश्वरलाई हिसाब दिनुपर्छ भन्ने कुरालाई मनमा राखेर काम गर्नुभयो भने तपाईँले नै पाउनुहुन्छ धन, मान र जीवन। है, सबै कुरा तपाईँले नै पाउनुहुन्छ कि तपाईँ त्यसको लागि योग्य ठहरिनुहुन्छ। किनभने परमेश्वरले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ, भनेर याकुबको पुस्तकले बताएको छ। घमण्डीहरूलाई पर फालिदिनुहुन्छ अरे। धन सम्बन्धीमा घमण्ड नगर्नुहोस्, किनभने म तपाईँलाई अर्को एउटा खण्ड उद्धृत गरेर सुनाउन चाहन्छु। यहाँ यस्तो लेखिएको छ, सुन्नुहोस् है। यो यर्मियाको पुस्तक 9:23 यस्तो लेखिएको छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, र धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। हालेलुया। परमेश्वरले दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। यदि तपाईँ घमण्ड गर्नु छ भने एउटा कुरामा घमण्ड गर्नुहोस् कि उहाँलाई तपाईँले चिन्नु भएको छ, आफ्नो मुक्तिदातालाई तपाईँले चिन्नु भएको छ। परमेश्वरसँग तपाईँ हरेक दिन कुरा गर्नुहुन्छ, परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ, पवित्र आत्माको आवाज तपाईँ सुन्दै हुनुहुन्छ। हरेक दिन तपाईँ उहाँको ध्यानमा बस्नुहुन्छ, उहाँलाई स्तुति गर्नुहुन्छ, उहाँलाई प्रशंसा गर्नुहुन्छ, उहाँको भलाइमा तपाईँ रमाउनुहुन्छ, धन्यवाद दिनुहुन्छ, उहाँलाई तपाईँले इज्जत गर्नुहुन्छ, मान गर्नुहुन्छ, उहाँको बढाइ गर्नुहुन्छ, किनभने उहाँले तपाईँलाई हरेक कुरा प्रशस्त गरी दिनुहुन्छ र उहाँमा तपाईँको भक्ति रहिरहनुपर्छ। र फेरि मैले भने, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तपाईँसँग बल छ, जवान मान्छेहरूसँग बल हुन्छ, घमण्ड नगर्नुहोस्, तपाईँको बल घट्न सक्छ। अनि बुद्धि, अब अलिक वृद्ध मान्छेहरूसँग के हुन्छ, बुद्धि हुन्छ। तपाईँको बुद्धिमा घमण्ड नगर्नुहोस्, तपाईँ भोलि मर्न सक्नुहुन्छ, किन बुद्धि नष्ट हुन सक्छ है। तपाईँको बुद्धिले सधैँ तपाईँलाई साथ दिन्छ भन्ने छैन। अनि अर्को, तपाईँ धनी हुनुहुन्छ होला कति व्यक्तिहरू, तपाईँसँग प्रशस्त धन सम्पत्ति छ होला, जग्गा जमिन, घर गाडी है, रुपियाँ पैसा सुन चाँदी छ होला। घमण्ड नगर्नुहोस्, फुर्ती नलाउनुहोस्। कति मान्छेले फुर्ती लाउँछन्, मसँग यो छ, ऊ छ, यस्तो छ, उस्तो छ। फुर्ती नलाउनुहोस्। हेर्नुहोस् कोरोना भाइरसले के गरिरहेछ, सबै स्वाहा, पर्यटन स्वाहा, व्यवसाय धेरै स्वाहा भइसक्यो। के काम लागेर घमण्ड गरेर? काम छैन। यस कारणले ख्याल गर्नुहोस् है। अनि धनी मानिसले धनमा घमण्ड नगर्नुहोस् कहिले पनि। तपाईँको धनमा खिया लाग्न सक्छ, सुन चाँदीमा खिया लाग्न सक्छ, तपाईँको धन सम्पत्तिको पखेटा पलाउन सक्छ, तपाईँलाई छोडेर जान सक्छ। यस कारणले घमण्ड गर्नुहुन्छ, परमप्रभु परमेश्वरमा घमण्ड गर्नुहोस्। हो, धन सम्पत्ति चाहिन्छ, परमेश्वर दिनु पनि हुन्छ। नपत्याएदेखि तपाईँले अब्राहम, म तपाईँलाई सुनाउँछु है, उत्पत्तिको पुस्तकमा लेखेको छ है, यहाँ यसै लेखेको छ, सुन्नुहोस्, यस्तो लेखेको छ, पालिने पशु अब्राहमको विषयमा है, उनी कति धनी थिए, परमेश्वरका मित्र, विश्वासका पिता अब्राहम। पालिने पशु सुन चाँदी भएकोले अब्राहम अति धनाढ्य थिए अरे। अब्राहम अति धनाढ्य थिए, उनका छोरा इसहाक धनाढ्य थिए। अब योसेफको कुरा तपाईँलाई थाहा छ, योसेफ जब मिश्रमा पुगे त्यहाँ तिनी धनाढ्य भए। अनि त्यसपछि बाइबलका अरू पात्रहरू म तपाईँलाई छोटो हाइलाइट बताउँछु। बाइबलका केही अरू पात्रहरू जो धनाढ्य थिए, तर तिनीहरूको पछाडि, तिनीहरूको धनाढ्यपनको पछाडि, तिनीहरूको उन्नतिको पछाडि सर्वशक्तिमानको बलियो हात रहेको कुरा हामी पाउँदछौँ। योसेफकै बारेमा तपाईँले कुरा गर्नुभयो भने पनि योसेफ जुन घरमा उनी पुगेका थिए, सेनापतिको घरमा, त्यहाँ उनी गएको समयदेखि परमेश्वरले त्यो घरलाई आशिष दिनुभयो भनेको छ। उसको सबै वस्तुभावमा, खेतीपातीमा, सबै ठाउँमा आशिष पर्यो भनेको छ। परमेश्वरको जन अर्थात् धर्मी जन जहाँ गएर बास बस्दछ, जहाँ गएर पाइला टेक्दछ, त्यहाँ उन्नति आउँदछ। अनि यो कुरा साँचो हो, त्यो मैले आफैले पनि अनुभव गरेको छु। यस कारणले गर्दाखेरि तपाईँले आशिष ल्याउनुपर्छ। तपाईँले धन सम्पत्ति है तपाईँसँग नहोला व्यक्तिगत, तर तपाईँको कारणले अरूहरूले धन सम्पत्ति आशिष पाउन सक्छ, उन्नति पाउन सक्छ।
यो कुराहरू हुन सक्छ। अनि त्यसै गरी अरू केही व्यक्तिहरू बाइबलमा हेर छिटो छिटो है, छोटो समय छ मसँग। र त्यसपछि तपाईँले बाइबलभित्र हेर्नुभयो भने अर्को एउटा पात्र नाबाल भन्ने पात्र छ। दाउद राजा खाँचोमा थिए, खेदोमा थिए। अनि त्यो बेलामा उनले त्यो नाबाललाई, उनी धनाढ्य थिए, तपाईँले सामुएलको पुस्तकमा पाउनुहुन्छ। र धनाढ्य भएको कारणले गर्दाखेरि त्यहाँ उनले ऊन कत्राउँदै थिए, उनीसँग प्रशस्तै भेडाहरू थियो, प्रशस्तै है साधन स्रोतहरू थियो। तर उनले दाउदका मानिसहरूलाई दिँदैनन्। अनि एकदमै रुखो मान्छे थियो। अनि त्यसपछि उसले सहायता दिएन, अनि त्यसपछि परमेश्वरले उसलाई प्रहार गर्नुभयो, त्यो मान्छे मर्यो। त्यो नाबल भन्ने मान्छेलाई परमेश्वरले मारिदिनु भयो। ऊ सुतेको सुतै भयो, किनभने ऊ मोज मस्तीमा चाहिँ पैसा प्रशस्त खर्च गर्थ्यो, मोज मस्तीमा चाहिँ उसले प्रशस्तै पैसा उडाउँथ्यो। तर परमेश्वरको मानिस, परमेश्वरको जन, परमेश्वरको काममा जहाँ खाँचो छ, अभाव छ, सहायता माग्न पठाउँदाखेरि उसले बेइज्जती गरेर पठाइदियो, इन्कार गर्यो, सहायता दिन मानेन। अब हेर्नुहोस्, परमेश्वरले उसको प्राण लिनुभयो। किन धन सम्पत्ति त वास्तवमा परमेश्वरले दिएको हो नि, ऊ आफू मालिक बन्यो। वास्तवमा त्यसको मालिक त परमेश्वर हो नि। कि परमेश्वरले बल ताकत नदिए, परमेश्वरले ज्ञान बुद्धि नदिए, परमेश्वरले नै शक्ति नदिए, परमेश्वरले हावा नदिए, परमेश्वरले घाम नदिए, परमेश्वरले जमिनमा उर्वरा शक्ति नदिए, उत्पादन कहाँबाट हुन्छ? धन कहाँबाट आर्जन हुन्छ? हुँदैन। मूर्ख मानिसहरूले यस्तो सोच्छन् कि मैले गरेको हो, मैले कमाएको, त्यो ईश्वरहीन मानिसहरूको सोचाइ हो त्यो। तिनीहरूलाई थाहा छैन त्यसको पछाडि सर्वशक्तिमानको हात छ। सर्वशक्तिमानले नै सबै कुराहरू मानिसलाई दिनुभएको छ धरतीमा। तपाईँले उत्पत्तिको पुस्तक 1मा हेर्नुहोस् त, परमेश्वरले सबै कुरा मान्छेको जिम्मामा दिनुभयो। उहाँले बनाउनु भयो, सृष्टि गर्नुभयो र मान्छेलाई जिम्मा दिनुभयो। किन? किनभने मान्छेलाई उहाँले प्रेम गर्नुहुन्छ। र आज मान्छेले परमेश्वरलाई बिर्सेको छ र मूर्ख भएको छ। उसले धनलाई मूर्ति जस्तो बनाएर राखेको छ, लोभी भएको छ। उसले परमेश्वरको कामको मतलब गर्दैन। उसले ऊ सोध्छ, हो यो धन सम्पत्ति छ, म यस कारण म सुरक्षित छु भनेर सोध्छ। तर हेर्नुहोस् त नाबालको हालत के भयो? यो मान्छे ठहरै मऱ्यो, 10 दिनपछि सुतेको सुतै भयो है। यस्तो अवस्था हुन्छ। अनि त्यसै गरी अरू धनी मान्छेहरू तपाईँले बोअजलाई हेर्नुहोस् है, रुथको पुस्तकमा तपाईँले पाउनुहुन्छ, बोअज 2 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ है। त्यहाँ बोअज चाहिँ एकदमै धनाढ्य थिए, जग्गा जमिन प्रशस्तै भएको, तर एकदमै दयालु मान्छे थिए। र उनले चाहिँ त्यहाँ रुथप्रति गरेको व्यवहार हेर्नुहोस् है, एकदमै दयापूर्ण व्यवहार उनले गर्दछन्। त्यहाँ धनी भए तापनि उनमा घमण्ड छैन। खानदानी मान्छे भन्छ नि है, यहुदाको कुलको मान्छे थियो उनी, खानदानी मान्छे, राजकीय कुलको मान्छे थियो उनी है, खानदानी मान्छे है। अनि उनी एकदमै दयालु थिए र उनले चाहिँ दयापूर्ण व्यवहार गर्छन् रुथसँग है। र त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, त्यही कुलमा चाहिँ येशू जन्मनु भयो, दाउदको वंश है, त्यहीँबाट। हेर्नुहोस् है, परमेश्वरले ठुलो मान दिनुहुन्छ जो दयालु छन्, जो धनाढ्य छ, तर धनले परमेश्वरको सेवा गर्छ, गरिबहरूलाई दान दिन्छ है, सहायताहरू दिन्छ र परमेश्वरबाटको इनामको प्रतीक्षा गर्छ। त्यो मान्छे धन्यको हो। त्यसै गरी तपाईँले अरू केही व्यक्तिहरूको म कुरा गर्न चाहन्छु। धनाढ्य व्यक्तिहरू तपाईँले अब नयाँ नयाँमा आएर हेर्नुभयो भनेदेखि त्यहाँ केही यस्ता व्यक्तिहरू थिए जसले येशूलाई आफ्नो धनले, येशूको सेवामा आफ्नो धनले सेवा पुर्याउँथे भनेको छ। केही स्त्रीहरू थिए। तपाईँ लुका 1 तपाईँले 8:3 हेर्नुमा त्यहाँ पाउनुहुन्छ, केही स्त्रीहरू थिए जसले चाहिँ येशूको सेवामा, येशूको सार्वजनिक सेवामा मानिसहरूलाई उहाँले जसरी प्रचार गर्दै गाउँ गाउँ सहर सहर हुँदै उहाँले प्रचार गर्नुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ धेरै पक्कै नै त्यहाँ सहायताहरू चाहिएको थियो। अनि त्यो बेलामा चाहिँ केही स्त्रीहरू, धनाढ्य स्त्रीहरूले चाहिँ उहाँको सेवा गर्थे, उहाँलाई सहायता गर्थे भनेर लेखिएको छ। हेर्नुहोस् त, धनाढ्य स्त्रीहरूले येशूको खाँचोहरू है, उहाँको सेवामा भएको खाँचोहरू पुरा गर्थे। अनि फेरि कति यस्ता व्यक्तिहरू छन्, एकजना धनी मान्छे आउँछ, उसलाई अनन्त जीवन चाहिएको हुन्छ। हे उत्तम गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के गर्नुपर्छ भन्छ। धनी छ ऊ, अनन्त जीवन छैन। अनि येशूले भन्नुहुन्छ, तिमी आज्ञाहरू जान्दछौ? अनि उसले भन्दछ, आज्ञा पालन गर, जिउनेछौ।
यसले भन्नुहुन्छ आज्ञा पालन गरेर जिउनेछौ, तर उसले भन्छ मैले आज्ञा पालन त गर्दै आएको छु, कुन कुन? अनिखेर यसले भन्नुभयो हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, अनि आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु, छिमेकीलाई आफ्नो जस्तै प्रेम गर्नु आदि आदि है। अनि त्यसपछि यो त मैले सबै एकदम बच्चादेखि नै है एकदम युवावस्थादेखि पालन गर्दै आएको छु, अब मलाई के कमी छ? अनि यसले एउटा कुरा उसलाई भन्नुहुन्छ, तिमीसँग जे जति छ नि सम्पत्तिहरू है त्यो सबै बेच र गरिबलाई दान देऊ र मेरो पछि आएर लाग भन्नुहुन्छ। र त्यो बाटो लाग्छ, किनभने त्यो धेरै धनी थियो भनेर लेखेको छ, धेरै धनी थियो र यस कारणले गर्दाखेरि ऊ बाटो लाग्यो। उसले येशूलाई पछ्याउन सकेन। अनन्त जीवनको लागि उसले मूल्य चुकाउन मानेन। अनन्त जीवन पाउनुको लागि तपाईँले मूल्य चुकाउन तपाईँ तयार हुनुपर्छ, किनभने तपाईँले धन सम्पत्तिलाई अनन्त जीवनभन्दा नै ठुलो, 1000 वर्ष बाँच्ने कुरा अथवा लाखौँ करोडौँ वर्ष बाँचिरहने त्यो समय, त्यो अनन्त जीवन, त्योभन्दा पनि ठुलो तपाईँको धन सम्पत्ति क्षणिक कुराहरू जो पखेटा पलाएर जान सक्छ, त्यस्तो कुराहरूलाई तपाईँले मान्न थाल्नुभयो भने तपाईँको हालत के हुन्छ? यो धनी मान्छेको हुन्छ। यसले पछ्याउन सकेन येशूलाई। अब त्यसै गरी अरू केही व्यक्तिहरू हेरौँ। एकजना मान्छे येशू कहाँ आफ्नो निवेदन पठायो उसले यहुदी धर्मगुरुहरू मार्फत। एकजना रोमी जेनरल, आर्मीको जेनरल थियो। उसले यहुदीहरूका धर्मगुरुहरूलाई येशूलाई बिन्ती गर्न पठायो, उसको नोकरलाई निको पारिदिनु, उसको नोकर चाहिँ पक्षघातले दुःख पाइरहेको थियो र उसको नोकरलाई निको पारिदिनुहोस् भनेर चाहिँ पठाएको थियो। अनि त्यसपछि त्यहाँ धर्मगुरुहरूले येशूलाई बिन्ती गरे कि उनी चाहिँ तपाईँको दया पाउन योग्य छन्, किनभने तिनीहरूले हाम्रो जातिलाई प्रेम गर्छन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन् भनेर त्यहाँ सिफारिस गरेको छ। अब हेर्नुहोस् यहाँ, तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। त्यो के कारणले गर्दा सिफारिस गर्दैछ? एउटा कारणले त्यो भनेको परमेश्वरको आराधना गर्ने ठाउँ है, त्यो सभाघर सिनागोग है, त्यो चाहिँ उसले बनाइदिएको रहेछ भनेपछि मान्छे धनाढ्य रहेछ, एकदम धनाढ्य रहेछ है। आज धेरै मानिसहरूसँग रुपियाँ पैसा प्रशस्तै छ है, करोडौँ अरबौँ छ, तर परमेश्वरको काममा दिँदैन। अब तिनीहरूको हालत के होला? त्यो नाबालको हालत त अवश्य हुन्छ कि नाबाल आफूले पनि प्रयोग गर्न पाएन, मर्यो है, अल्प आयुमै मर्यो। के फाइदा? मान्छेले सारा जगत हात पारेर है, धन सम्पत्ति हात पारेर, तर आफ्नो प्राण चाहिँ गुमायो, नरकमा जानु पर्यो भने उसलाई के फाइदा भयो त? केही पनि फाइदा छैन। यस कारणले तपाईँ कहाँ जान चाहनुहुन्छ? नरक वा स्वर्ग? परमेश्वरका अनन्त जीवनमा, आनन्दमा वा सधैँको पीडामा, यातनामा तपाईँ कता जान चाहनुहुन्छ? तपाईँको गन्तव्य कता हो? विचार गर्नुहोस्। ए धन सम्पत्तिलाई तपाईँ प्रेम गरेर राखिराख्नु भएको छ, मूर्ति जस्तो बनाएर राख्नु भएको छ भने तपाईँ स्वर्ग जान सक्नुहुन्न। तर यदि तपाईँ साँच्चै नै धनी हुनुहुन्छ र परमेश्वरको काममा तपाईँले खर्च गरिरहनु भएको छ भने तपाईँ धन्य हुनुहुन्छ। तपाईँको इनाम स्वर्गमा निश्चित छ। तपाईँले अनन्त जीवन मात्रै होइन, अनन्त जीवनमा पुरस्कार पनि पाउनुहुन्छ। याद गर्नुहोस् है। अरू केही धन्यवाद व्यक्तिहरूको कुरा गरौँ। कोर्नेलियस भन्ने एकजना व्यक्ति, कोर्नेलियस भन्ने एकजना व्यक्ति जो धनाढ्य थिए, उनी पनि आर्मीका जेनरल नै थिए है। र उनले गरिबहरूलाई दान दिन्थे भनेर त प्रेरित तपाईँले 10मा हेर्न सक्नुहुन्छ है। त्यहाँ उनले गरिबहरूलाई दान दिन्थे भनेर लेखेको छ। अनि उनले चाहिँ प्रशस्तै दानहरू दिएर चाहिँ उनले सधैँ प्रार्थना गर्दै, दान मात्र दिँदैन थिए, सामाजिक काम मात्र गर्दैन थिए, तर उनको प्रार्थनाको जीवन थियो, भक्तिको जीवन थियो है। र परमेश्वरले उनलाई दर्शन दिनुभयो र पत्रुसलाई बोलाएर सुसमाचार सुन्ने मौका पाए, येशूको सुसमाचार सुन्ने मौका पाए। किनभने येशूको सुसमाचार बिना, येशू बिना मुक्ति छैन, उद्धार छैन येशू बिना। किनभने पापीहरूको पक्षमा मरिदिने, बलि भइदिने एकजना मात्र व्यक्ति हुनुहुन्छ सारा मानव जातिमा, स्वर्गमुनि पृथ्वीमाथि एकजना मात्र व्यक्ति हुनुहुन्छ मुक्ति दिनलाई, पाप क्षमा गर्नलाई, येशू मसीह। अनि उहाँलाई बोलाएर, अर्थात् पत्रुसलाई बोलाएर अनि उसले सुसमाचार सुन्छ र विश्वास गर्छ। उसले उसको सारा घरानाले विश्वास गर्छ र उद्धार पाउँछ। हेर्नुहोस् है, के कारणले? उसको उदारता, उसको उदारता, उसको त्यो दानीपनाले के भयो हेर्नुहोस् त, ऊ मुक्तिमा डोरिने मौका पायो, अनन्त जीवनमा प्रवेश गर्ने मौका पायो। तर त्यो धनी युवक के भयो? आफ्नो धन ठुलो भयो उसको लागि। उसले येशूलाई भन्दा धनलाई ठुलो देख्यो। येशूलाई पछ्याउनु भन्दा त्यो धनले नै सुख दिन्छ भन्ने सोच्यो उसले। मूर्ख। आज धेरै मान्छेहरू मूर्ख छन्। परमेश्वरलाई भन्दा उनीहरू त्यो धनलाई ठुलो देख्छन् है, ज्ञानलाई ठुलो देख्छन् कतिचोटि है। अनि त्यो बेकार हो। प्रियहरू, विचार गर्नुहोस् है, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, आफूलाई जाँच्नुहोस्। किनभने समय नजिक छ, येशू नजिकै हुनुहुन्छ, उहाँले समय दिइरहनु सम्पूर्ण मानिस जातिलाई अहिले समय दिइरहनु भएको छ। यो कोरोना भाइरसले है जुन अवस्था ल्याएको छ नि विश्वमा, विश्वको अर्थतन्त्रमा, अनि यो बेलामा पनि मान्छे नम्र भएन भने, यदि परमप्रभु परमेश्वरतिर फर्केन भने, धन सम्पत्तिमा भरोसा राखेर बस्यो भने, धन सम्पत्तिलाई परमेश्वरको काममा प्रयोग गरेन भने त्यसको दशा त्यही नाबालको जस्तो हुन्छ। त्यसको दशा अर्को धनी मान्छे, तपाईँलाई थाहा छ, एउटा धनी मान्छे लाजरसको कथा तपाईँलाई थाहा छ है, त्यो धनी मान्छे है मर्यो अनि ऊ नर्कमा यातना पाइरहेको थियो। अर्को धनी मान्छे प्रशस्तै थुपार्यो अनि सोच्यो अब मलाई प्रशस्तै पुग्छ भनेर आफ्नो प्राणलाई भन्न थाल्यो, हे मेरो प्राण खा पी र मोज गर। तपाईँ लुका 12 पाउनुहुन्छ है। र अब तेरो लागि चाहिने प्रशस्त धन सम्पत्ति थुप्रिएको छ। र त्यही रात परमेश्वर त्यसलाई भन्यो, ए मूर्ख, तेरो प्राण आज तँबाट फिर्ता चाहिएको छ, अब तैँले जे थुपारेको छ त्यो कसको लागि हुने? हेर्नुहोस् त, त्यो धनी मानिस मर्यो, खत्तम भयो, अब त्यसको सम्पत्ति के काम? के काम तपाईँको सम्पत्ति? तपाईँको सम्पत्तिले तपाईँलाई बचाउन सक्दैन भने के काम तपाईँको धर्म कर्म त्यसले तपाईँलाई बचाउन सक्दैन भने के काम तपाईँको ज्ञान बुद्धि त्यसले तपाईँलाई बचाउन सक्दैन भने के काम तपाईँको साथीभाइहरू तपाईँलाई बचाउन सक्दैन भने? किन बचाउन सक्ने एकजना मात्र हुनुहुन्छ, येशू मसीह परमेश्वरको पुत्र, उद्धारक, जसले तपाईँलाई हरेक कुरा प्रशस्त गरी दान दिन सक्नुहुन्छ प्रशस्तै। किन धन सम्पत्ति आर्जन गर्ने शक्ति चाहिँ परमेश्वरबाटै आउँछ। यस कारण धन सम्पत्ति समस्या होइन। तपाईँले देख्नुभयो, मैले बताएँ, सोलोमन राजाको वर्षमा 18-20 टन भन्दा बढी सुन आउँथ्यो दान स्वरूप। उनको ज्ञान बुद्धिको मान गर्दै वरिपरिका राज्यहरूले उनलाई पठाउँथे टनका टन सुन। ज्ञान बुद्धि कति दिनुभयो, धन सम्पत्तिको त केही सीमा थिएन। अनि यसरी दिन सक्ने परमेश्वरले तपाईँको साथमा हुनुहुन्छ भने तपाईँलाई केही कुरा अभाव हुन्छ? हुँदैन। तपाईँ डराउनुहुन्छ? डराउनुपर्छ? पर्दैन। किन? किनभने तपाईँको भरोसा परमप्रभु परमेश्वर येशू मसीह हुनु पर्यो। होइन भने तपाईँ टिक्न सक्नुहुन्न। तपाईँ आफ्नो बल, आफ्नो ताकत, आफ्नो धन सम्पत्तिमा भरोसा गरेर राख्नु बसिरहनु भएको छ भने तपाईँ टिक्न सक्नुहुन्न धेरै समय है। यस कारणले परमप्रभु परमेश्वर जसले सबै कुरा दिनुहुन्छ नि, उहाँलाई भरोसा गर्नुहोस्, येशूमा पुकारा गर्नुहोस्, बिन्ती गर्नुहोस् उहाँलाई, आफ्नो पाप क्षमा माग्नुहोस् उहाँलाई, आफ्नो भुल अपराधहरू क्षमा माग्नुहोस् उहाँलाई है। र उदार बन्नुहोस्, दानी बन्नुहोस्, दानी बन्नुहोस्, दानी बनेर परमेश्वरको मानको योग्य बन्नुहोस्। परमेश्वर तपाईँलाई है त्यो मान दिन चाहनुहुन्छ। याद गर्नुहोस् है, धन सम्पत्ति समस्या होइन, तपाईँलाई प्रशस्तै धन सम्पत्ति दिन सक्नुहुन्छ परमेश्वरले। पश्चिमका देशहरूमा मैले अध्ययन गरेको छु, जति पनि धनाढ्य व्यक्तिहरू छन् तिनीहरूले अरबौँ अरब लगानी गर्छन् परमेश्वरको राज्यमा, येशूको राज्यमा। परमेश्वरको राज्यमा काम गर्ने सेवक सेविकाहरूलाई कुनै कुराको अभाव हुन दिँदैनन्, कुनै कुरा खाँचो हुन दिँदैनन्, प्रशस्तै। यस कारणले गर्दा त्यहाँ नदी बगेको छ, आशिषको नदी बगेको छ। मैले देखेर आएको छु। अमेरिका देश जानुहोस्, तपाईँ बेलायत देश जानुहोस्, युरोपमा जानुहोस् है, त्यसको इतिहासलाई हेर्नुहोस् है, अनि त्यहाँका मानिसहरूको उदारताको कारणले, परमेश्वरमा भक्ति भएको कारणले गर्दाखेरि उनीहरूलाई परमेश्वरले यति धेरै आशिष दिनुभयो, यति धेरै आशिष दिनुभयो, उनीहरू मात्तिए पनि, उनीहरूका सन्तानहरू त बिग्रेका छन् अहिले है। अहिलेको पुस्ता खतम छ, बिग्रेको छ, भ्रष्ट भएको छ, छाडा भएको छ। तर पुरानो पुस्ताले अगाडिका पुस्ताहरूलाई अध्ययन गर्नुभयो तपाईँले भने थाहा पाउनुहुन्छ कि त्यहाँ ईश्वर भक्ति, ईश्वर डर है, नम्रता, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। परमेश्वरको वचन पुरा भएको छ। बुद्धि ज्ञानको प्रयोग छ त्यहाँ, न्याय छ त्यहाँ। यहाँ हेर्नुहोस्, यो एसिया, यो दक्षिण एसिया भेगमा धेरै अन्याय, अत्याचार, थिचोमिचो है, पक्षपातपूर्ण व्यवहारहरू किन छ? किनभने यहाँ धेरै सृष्टि पूजा, मूर्ति पूजा है, अनि मान्छेले धन सम्पत्तिलाई पूजा गरेर बसेको छ, प्रयोग गरेको छैन, गरिबहरूलाई दान दिँदैन, सहायता गर्दैन। अनि आज धेरै येशूलाई पछ्याउने मानिसहरू पनि, येशू ख्रीष्टमा अनन्त जीवन छ भन्ने आशा पाएको मान्छेहरू पनि कता कता त्यस्तै छ कि जस्तो लाग्छ मलाई। लोभी, नबाँड्ने, सहायता नगर्ने खाँचोमा परेकाहरूलाई। आज धेरै अप्ठ्यारो स्थितिमा छन् कति अगुवाहरू, कति पास्टर अगुवाहरू, कति मण्डलीहरू भाडाको स्थितिमा छन्, भाडा तिर्न नसक्ने अवस्थाहरूमा छन्। तर प्रशस्तै भएका मण्डलीहरू जोसँग प्रशस्तै भवन छ अनि प्रशस्तै स्रोतहरू छ, तिनीहरूले अब दिनुपर्ने हो, दान उदारता देखाउनु पर्ने हो यो बेलामा। किनभने तिम्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने राजकीय व्यवस्था यदि पालन गर्छन् भनेदेखि त तिनीहरूले गर्नुपर्छ। यदि होइन, ढोङ्गी हुन् भने, येशूको त्यो राजकीय व्यवस्था पालन गर्दैनन् भने उनीहरूको परमेश्वरको प्रेम, परमेश्वरप्रतिको उनीहरूको भक्ति छ भन्ने कुरामा कसले विश्वास गर्छ? कसैले पनि विश्वास गर्दैन। यस कारणले यदि तपाईँ साँच्चै येशूको चेला हो भने उहाँका आदेशहरू पालन गर्नुहोस्। तिम्रो छिमेकीलाई है, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। मेरो छिमेकी को हो? जो खाँचोमा छ, जो अप्ठ्यारोमा छ, जो गाह्रो स्थितिमा भएर गइरहेछ, त्यो तिम्रो छिमेकी हो। परमेश्वरको वचनले यसै भन्छ, येशूले त्यही भन्नुभयो है, त्यही चाहिँ तिम्रो छिमेकी हो, जो खाँचोमा छ, जो अप्ठ्यारोमा छ, जो एकदम होचिएको अवस्थामा छ, उसलाई उठाउने काम गर। जो आफ्नो वचनमा बोल्न चाहन्छ त्यसको लागि बोलिदेऊ, त्यो तिम्रो कर्तव्य हो, तिम्रो छिमेकी हो। यस कारणले याद गर्नुहोस् है, येशू भला हुनुहुन्छ है। तर येशूको वचन नमान्नेहरूको लागि चाहिँ उहाँ खतरा हुनुहुन्छ, खतरा हुनुहुन्छ है। किनभने उहाँ न्यायाधीश पनि हुनुहुन्छ नि त। बाइबलले बताउँछ कि अन्तिममा चाहिँ उहाँले न्याय गर्न बस्नुहुन्छ जब नि, अनि तब डेन्जर, खतरा, उहाँ खतरा पनि हुनुहुन्छ। तर यदि उहाँलाई तपाईँले प्रभु र मुक्तिदाता मानेर विश्वास गरेर उहाँको धार्मिकताले तपाईँ, धार्मिकताको वस्त्रले तपाईँ पहिरिएर यदि उहाँलाई अब आदर गर्नुहुन्छ, मान गर्नुहुन्छ, आफ्नो धन सम्पत्तिले उहाँको इज्जत गर्नुहुन्छ भने तपाईँको ढुकुटी पोखुन्जेल भरिनेछ। आमेन भन्नुहोस्, यस्तै हुनेछ है। तपाईँको ढुकुटी छ नि, तिम्रो धन सम्पत्तिको उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर र तिम्रा ढुकुटीहरू पोखुन्जेल भरिने है, पोखुन्जेल है भरिनेछ अरे के। तपाईँ त्यो ओभरफ्लो भएर जानेछ, तपाईँलाई खाँचो हुने छैन। तर पहिला देऊ, यसले यही भन्नुभयो, देऊ तब दिइनेछ। खाँदी खाँदी दिनेलाई खाँदी खाँदी उहाँले दिनुहुन्छ। यदि तपाईँ कन्जुस गरेर दिनुहुन्छ अथवा परमेश्वरको भागहरू दिनुहुन्न, परमेश्वरको राज्यको लागि दिनुहुन्न, उहाँको लागि राज्यको लगानी गर्नुहुन्न, तपाईँ कसरी उहाँको चेला भनेर तपाईँ भन्न सक्नुहुन्छ? कसरी भोलि उहाँले कसरी तपाईँलाई स्वीकार गर्ने, के आधारमा स्वीकार गर्ने? विश्वास गर्यो, विश्वास त शैतानले पनि विश्वास गर्छ, थरथर काम्छ भन्छ बाइबलले, शैतान पनि थरथर थरथर काम्छ भन्छ है। के आधारमा तपाईँलाई उहाँले साँच्चै नै मेरो छोरो हो, मेरो छोरी हो भनेर भन्ने? तपाईँको सुकर्म खोइ त, विश्वास अनुसारको काम खोइ त। विश्वास चाहिँ काममा प्रकट भएन, आज्ञा पालनमा प्रकट भएन भने त्यो विश्वास मृत हो भन्छ बाइबलले। याद गर्नुहोस्, मैले झुट बोलेको छैन, बाइबलले जे बताउँछ त्यही सिकाइरहेको छु तपाईँलाई। यस कारणले ख्याल गर्नुहोस् है, तपाईँ बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। विश्वास गर्नुभयो, आज्ञा पालन गर्नुहोस् र परमेश्वरले प्रशस्तै आशिष दिनुहुन्छ तपाईँलाई। धनी बनाउन सक्नुहुन्छ, तपाईँलाई सम्पन्न बनाइदिन सक्नुहुन्छ। चिन्ता नगर्नुहोस्, अहिले बिग्रियो भोलि फेरि परमेश्वरले उठाइदिन सक्नुहुन्छ। अहिले भत्कियो भोलि फेरि परमेश्वर तपाईँलाई क्षतिपूर्ति दिन सक्नुहुन्छ। परमेश्वरले सुन चाँदी हिरा मोती सबै कुरा परमेश्वरकै हुन्। उहाँले जसलाई इच्छा गर्नुहुन्छ त्यसलाई दिन सक्नुहुन्छ। परमेश्वरको वचनले यो भन्छ, यो सत्य हो, यो हुन आउँछ। तर विश्वास गर्नुहोस्। तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई हुँदैन, जसले विश्वास गर्छ त्यसलाई हुन्छ। किनभने यो परमेश्वरले उर्दी गरिसक्नु भएको छ। परमेश्वर स्वयंले महाराजा है, राजाहरूका राजाले उर्दी दिइसक्नु भएको छ। प्रशस्तै है गरी दिनेलाई, प्रशस्त गरी रोप्नेलाई, प्रशस्त गरी है खानेलाई बिउ है, छर्नेलाई बिउ, खानेलाई भोजन दिनुहुनेले है सबै कुरा तपाईँलाई प्रशस्त गरिदिनुहुन्छ। हावापानी दिइरहनु भएको छ है, घाम दिइरहनु भएको छ, सबै कुरा दिइरहनु भएको छ। तपाईँले तिर्नु परेको छैन, एक पैसा पनि तिर्नु परेको छैन। परमेश्वर मुफ्तमा सित्तैमा दिइरहनु भएको छ भने के तपाईँ म उहाँप्रति धन्यवादी बन्नु पर्दैन र? विचार गर्नुहोस् है। धन्यवाद। आजको समय मैले भनेभन्दा अलिकति लामो समय भयो, माफ गर्नुहोस्। र मलाई आशा छ कि धन सम्पत्तिको महत्त्व बुझ्नुभएको छ, त्यसको सही सदुपयोग भयो भने त्यो समस्या छैन। तपाईँ धनी बन्दै जानुहोस् है, तर दानी बन्न नछोड्नुहोस्।
जहाँ खाँचो छ, जहाँ अभाव छ, त्यहाँ दिनुहोस्। परमेश्वरका मानिसहरूलाई, विशेष गरी परमेश्वरको राज्य विस्तारमा लागेका मानिसहरूलाई सहायता गर्नुहोस्। आफ्ना पास्टर अगुवाहरू है, को को कहाँ छ, खाँचोमा छ, के छ अवस्था छ है, तपाईँसँग छ भने मुठी कसेर नबस्नुहोस्, उदार चित्तले दिनुहोस्। उदार चित्तले दान दिने मान्छेको फलिफाप हुन्छ भन्ने वचन पुरा होस्। हस्, धन्यवाद। जय मसीह। प्रभुले आशिष दिउँ तपाईँलाई।